नमस्कार, यो एभी न्युज खबरको संकेत हो र तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। विविध कार्यक्रम गरी आज 70औं प्रजातन्त्र दिवस मनाइँदै टुडीखेलमा विशेष कार्यक्रमको आयोजना। समृद्धिको यात्रामा अवरोध गर्न खोजिएको प्रधानमन्त्रीको गुनासो, सबै अप्ठ्यारा चिरेर अघि बढ्ने दृढता।
नकारात्मक प्रवृत्तिको अवरोध पनि सहनु पर्यो।
सुर्खेतको सिमतामा सुरक्षित खानेपानीयुक्त अभियान सुरु, 5000 भन्दा बढी घरलाई स्वच्छ पानी उपलब्ध गराउने योजना।
मोडल भिलेजका रूपमा विकास गरी अगाडि बढेका छौँ।
चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2000 नाग्यो, 75,000 भन्दा बढी संक्रमित। र च्याम्पियन्स लिगमा बोरुसिया डर्टमुन्डद्वारा PSG पराजित, एथलेटिको मड्रिडले लिभरपुललाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रजातन्त्र दिवस सम्बन्धी प्रसंगबाट। 104 वर्षको जहानीय राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको स्मरणमा आज 70औं प्रजातन्त्र दिवस देशभर मनाइँदैछ। प्रजातन्त्र स्थापना भएको स्मरणमा हरेक वर्ष जस्तै यो वर्ष पनि काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ।
जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। सैनिक मञ्चमा आयोजित 70औं राष्ट्रिय प्रजातन्त्र दिवस 2076 को विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लगायत मन्त्रीगण, संवैधानिक नियोगका प्रमुख एवं कूटनीतिक नियोगका प्रमुखको उपस्थिति रहेको थियो। सो समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट 70औं राष्ट्रिय प्रजातन्त्र दिवस 2076 अङ्कित ब्यानर प्रदर्शन, पुष्पवृष्टि र बेलुन उडाइएको थियो।
अब ज्ञात अज्ञात शहीद
समारोहमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री ओली लगायत उपस्थिति विशिष्ट व्यक्तिहरूले शान्तिका प्रतीक परेवा उडाएका थिए। त्यसैगरी ज्ञात र अज्ञात शहीदहरूप्रति उच्च सम्मान र श्रद्धाञ्जली अर्पण नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्काउट र विभिन्न विद्यालयका विद्यार्थीले मार्च पास गरेका थिए।
सँगै राष्ट्रिय खेलकुद परिषदका खेलाडीहरू।
राष्ट्रिय खेलकुद परिषदबाट विभिन्न खेल प्रदर्शन गरिनुका साथै काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिकाले झाँकी प्रदर्शन गरेका थिए।
अग्रपंक्तिमा काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिकाले प्रस्तुत गरिरहेको छ। वज्रकला।
कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलद्वारा राष्ट्रिय गीतका धुनहरू सहितको साङ्गीतिक धुन प्रस्तुत गरिएको थियो। प्रजातन्त्र दिवसको कार्यक्रम हेर्न टुँडिखेल वरपर सर्वसाधारणको भिड लागेको थियो।
प्रधानमन्त्री केपी ओलीले सरकारको समृद्धिको यात्रामा नकारात्मक हल्ला फैलाएर अवरोध गर्न खोजिएको गुनासो गरेका छन्। 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले काममा अवरोध भए पनि त्यसलाई परास्त गरेर सरकार अघि बढिरहेको बताए। वैदेशिक लगानीमा अवरोधका साथै विकास निर्माणमा बाधा हाल्ने लगायतका काम भइरहेको उनको गुनासो छ।
साथसाथै बढ्दै गर्दा केही नकारात्मक प्रवृत्तिको अवरोध पनि सहनु परेको छ। तर दलीय आग्रहले लोकतान्त्रिक प्रणाली र प्रक्रियामा अवरोध सिर्जना हुनु हुँदैन। समाजमा एउटा प्रवृत्तिगत चारित्रिक समुत्पादन भइरहेको देखिन्छ। विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने, विकास प्रयासहरूमा व्यवधान गर्ने यस्ता प्रयासहरूलाई हामीले कामद्वारा नै पराजित गर्छौँ।
प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली लगायतको उपस्थितिमा सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरिएको थियो। विशेष कारण देखाउँदै त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन स्थगित गरेको छ। त्रिवी कार्यकारी परिषदको बैठकले विशेष कारणवश अर्को निर्णय नभएसम्मका लागि सोभियु निर्वाचन स्थगित गरेको त्रिवीका कार्यवाहक रेक्टर शिवलाल भूषालले जानकारी दिए। उनले विद्यार्थी संगठनहरूको सहमतिमा निर्वाचन स्थगित गरिएको बताएका छन्। त्रिवीको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सबै क्याम्पसलाई परिपत्र गर्दै तोकिएको मितिमा निर्वाचन नहुने स्पष्ट पारेको हो। त्रिवीका आङ्गिक क्याम्पसमा यही फागुन 14 गतेका लागि सोभियु निर्वाचनको मिति तोकिएको थियो। प्रत्येक दुई दुई वर्षमा हुने सोभियु निर्वाचन विद्यार्थी संगठन बीचको विवादका कारण 10 वर्ष यता हुन सकेको छैन। त्रिवीमा विक्रम सम्वत 2065 साल यता क्याम्पसमा सोभियु निर्वाचन हुन सकेको छैन। 3 वर्ष अघि विक्रम सम्वत 2073 सालमा भएको निर्वाचन 250 क्याम्पसमा मात्र भएको थियो। त्रिवीले 62 आङ्गिक क्याम्पसमा सोभियु निर्वाचनको तयारी गर्न क्याम्पस प्रमुखलाई पत्र पठाएको थियो। पत्र अनुसार ती क्याम्पस सोभियु निर्वाचनको तयारीमा जुटेका थिए, तर अन्तिम समयमा आएर विश्वविद्यालयले निर्वाचन स्थगित गरेको छ। कर्तव्य ज्यान मुद्दा र अपहरणका एक दर्जन मुद्दा लागेका मोस्ट वान्टेड एकजनालाई रौतहट प्रहरीले गोली हानेर पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार जनतान्त्रिक तराई मुक्ति मोर्चाका रौतहट जिल्ला इन्चार्ज अभय भनिने कामेश्वर पटेललाई गैराती 4 राउन्ड गोली प्रहार गरी पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहट र बाराबाट खटिएको संयुक्त प्रहरी टोलीले गैराती 11 बजे चन्द्रपुर नगरपालिका 4 स्थित जगरसहियाबाट पटेललाई नियन्त्रणमा लिएको हो। पटेलको बायाँ खुट्टामा 2 राउन्ड गोली लागेको छ। घाइते पटेललाई उपचारका लागि चन्द्रपुर प्राली अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। उनी भारतमा लुकेर बस्दै आएको र पछिल्लो समय नेपाल आएको सुराकीको आधारमा प्रहरीले निगरानीमा राखेको थियो। पक्राउ गर्ने क्रममा प्रहरीमाथि नै गोली चलाएपछि प्रहरीले उनीमाथि जवाफी फायरिङ गरेको जनाइएको छ। मौलापुर 8 सोनरिया घर आउने क्रममा प्रहरीले उनलाई पक्राउ गरेको हो। उनको साथबाट कटुवा पेस्तोल एक थान र 5 राउन्ड गोलीसहित बरामद भएको छ। पटेल विरुद्ध काठमाडौँ र सर्लाहीमा अपहरण मुद्दा दर्ता छ भने रौतहटमा 3वटा कर्तव्य ज्यान मुद्दा र अन्य अपहरण मुद्दा दर्ता भएका छन्। खानेपानीका लागि निकै चुनौती रहेको सुर्खेतको सिमता गाउँपालिकालाई सुरक्षित खानेपानीयुक्त गाउँपालिका बनाउने अभियान अगाडि बढाइएको छ। 5000 भन्दा बढी घरमा सुरक्षित खानेपानी उपलब्ध गराउने योजनामा सिमता गाउँपालिका जुटेको हो।
सुर्खेतको सिमता गाउँपालिकालाई सुरक्षित खानेपानीयुक्त गाउँपालिका घोषणा गर्ने तयारीका साथ सिमता गाउँपालिका लागिरहेको छ। जस अन्तर्गत सिमता गाउँपालिका वडा नम्बर 4 सिमल गाउँ र वडा नम्बर 8 डाँडाखालीको ठकुरी बस्तीमा सुरक्षित खानेपानीयुक्त समुदाय घोषणाको तयारी गरिरहेको छ।
सुरक्षित खानेपानी युक्त गाउँपालिका घोषणाका आधार तय गर्दै नमुनाका लागि सिमता 4 सिमल गाउँ सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिएको छ भने 8 नम्बर वडाको डाँडाखानीको ठकुरी बस्ती घोषणाको तयारीमा छ। एक घर एक धारा अभियानलाई सार्थक पार्दै नमुना बस्ती सिमल गाउँ सुरक्षित खानेपानीको सबै मापदण्ड पूरा गरेर घोषणा गरिएको हो।
इन्ट्याकमा मानव चाहिँ मुहानमा के भन्छ हामीले फिल्टर ट्याङ्की, त्यसपछि फिल्टर ट्याङ्की भएर तपाईँको बिचमा तपाईँको पाइपहरू फुट्छ है भनेर हामीले त्यो बिचमा के भन्छ त्यसको खालको व्यवस्थासहित त्यो एयर पाइपको अब सर्ट पाइप, त्यसपछि के भन्छ चाहिँ इनलेट पाइप, त्यसपछि के भन्छ त्यो आउटलेट पाइप सबै व्यवस्था गरेर हामीले अहिले प्रत्येक ठाउँमा त्यो कुनै पनि अवस्थामा चाहिँ त्यो धाराहरू बिग्रिने अवस्था छैन।
सिमतामा सुरक्षित खानेपानीका लागि युनिसेफले प्राविधिक सहयोग गरेको छ। समुदायमा पानी शुद्धिकरण गर्ने विधि र प्रक्रियाबारे प्रशिक्षण गर्दै अन्य प्राविधिक सहयोग गरेर सुरक्षित खानेपानी युक्त समुदाय घोषणासम्म युनिसेफले सहयोग गर्ने गरेको छ।
खानेपानीको शुद्धिकरणमा प्र्याक्टिस गाउँलेले गरे हुनु पर्यो, उपभोक्ताले गरे हुनु पर्यो, पालिकाले त्यसको चाहिँ पटक पटक मोनिटरिङ गरेर भेरिफिकेसन गर्दै जानुपर्छ। यो चाहिँ हाम्रो लागि अवसर पनि हो, सिकाइ पनि हो। कर्णाली प्रदेशमा पहिलो सुरक्षित खानेपानीयुक्त समुदाय घोषणा हुँदैछ।
कार्यक्रम अन्तर्गत पानी शुद्धिकरणका लागि सबै अभ्यास पूरा गरेर सुरक्षित पानी पिउनका लागि समुदायलाई सचेतनाका सबै प्राविधिक ज्ञान सिप दिने गरिएको छ। गाउँपालिका पनि 5 वर्षे रणनीतिक योजनामा एक घर एक धाराको अवधारणा सहित सुरक्षित खानेपानी र पूर्ण सरसफाइमा अगाडि बढेको छ।
हामीले एक घर एक धारा सँगसँगै सुरक्षित खानेपानी तथा सरसफाई कार्यक्रमलाई अगाडि बढायौँ र त्यसै अन्तर्गत सिमता गाउँपालिकाका दुईटा तिनवटा वडामा हामीले चाहिँ पहिलो चरणमा सुरक्षित खानेपानी अथवा मोडेल भिलेजका रूपमा विकास गरी अगाडि बढेका छौँ।
योजनाबाट सुरक्षित खानेपानी वितरण गर्ने योजना बनाएको छ। एक वर्षभित्र बस्ती वडा हुँदै सिमता गाउँपालिकालाई सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिसक्ने योजना छ।
एबी न्युज खबरका लागि जगेश्वर थारूका साथ दुर्गा रोकाए, सिमता, सुर्खेत।
कालीगण्डकी करिडोर अन्तर्गत बागलुङ गुल्मी सडक खण्डको स्तर उन्नति गर्ने कामको गति अघि बढेको छ। जम्मा 83 किलोमिटर रहेको सो सडक खण्डमध्ये 37 किलोमिटरको काम भने सम्पन्न भइसकेको छ।
बागलुङ गुल्मी सडक खण्डको 83 किलोमिटर सडक खण्डे जिम्मा 2070 सालमा नेपाली सेनाले लिएको थियो। सडकको एकतर्फको ट्र्याक खोल्ने काम 2074-75मा सम्पन्न भएको थियो। 83 किलोमिटर मध्ये 37 किलोमिटर सडकको काम सकेर सेनाले सडक विभागलाई हस्तान्तरण गरिसकेको छ। सडकको बाँकी काम यही आर्थिक वर्षमा सम्पन्न गर्ने गरी सरकारलाई हस्तान्तरण गर्ने नेपाली सेनाले बताएको छ।
हामीले यो बाँकी कार्य यही आर्थिक वर्ष 2067 76-77 अर्थात् असार मसान्तसम्ममा नै यो कार्य सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको यहाँलाई सगर्व जानकारी गराउन चाहन्छु।
यो सडक खण्डका लागि अहिलेसम्म 1 अर्ब 43 करोड रुपैयाँ खर्च भइसकेको छ। सडक पुरा गर्न थप 15देखि 20 करोड रुपैयाँ आवश्यक पर्ने सेनाको भनाइ छ।
बागलुङ खण्ड सिद्धिनलाई अब हामीलाई बढीमा 15देखि 20 करोड रुपियाँ मैले अनुमान गरेको छु, त्यो अनुसार जारी गरेको छु। अब त्यसपछि यही आर्थिक वर्षमा बजेटको चाहिँ अभाव र अब मौसम प्रतिकूल भएन, भूकम्प भयो, अब आदि इत्यादि, फ्युलको समस्या पहिले जस्तै भएन भने अब यही आर्थिक वर्षमा सिद्ध्याउने प्रयासमा छु म।
सरकारले समयमै बजेट निकासा नगर्दा र बाढी पहिरोका कारण काममा ढिलाइ भएको हो। समयमा नै सबै व्यवस्थापन हुन सके 2077 साल असार मसान्तसम्ममा सबै काम सम्पन्न गर्ने प्राविधिकको भनाइ छ।
स्वीकृत वार्षिक कार्यक्रम अनुसारको 30 किमी सडक खण्ड समयमा नै सम्पन्न गर्ने र बाँकी कार्यको लागि थप बजेट विनियोजन भई परिस्थिति अनुकूल भएमा बाँकी करिब 10 किमी सडक खण्ड समेत समयमै सम्पन्न गरी हस्तान्तरण गर्ने योजना रहेको छ।
कालीगण्डकी करिडोर अन्तर्गतको बागलुङ गुल्मी सडक खण्डलाई पनि सरकारले राष्ट्रिय गौरवको आयोजना मानेको छ। यो करिडोर सम्पन्न भएपछि उत्तर दक्षिण हुँदै यात्रा गर्न सहज हुनेछ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। कोभिड-19 अर्थात् कोरोनाको संक्रमणका कारण चीनको वुहान लगायतका सहरबाट 175 नेपाली नागरिकको उद्धार गरियो। यति धेरै संख्यामा विदेशबाट नेपाली नागरिकलाई उद्धार गरिएको यो पहिलो पटक हो। उद्धार गरिएका सबैलाई क्वारेन्टाइनका लागि भक्तपुर स्थित खरिपाटीमा राखिएको छ। कति व्यवस्थित बनाइएको छ त खरिपाटी क्वारेन्टाइनलाई?
चीनभर कोभिड-19 फैलिएपछि नेपाल फर्कन चाहने नेपालीलाई नेपाल सरकारले उद्धार गरिसकेको छ। उद्धार गरेर भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणलाई क्वारेन्टाइन स्थल बनाएको छ, जुन यही स्थान हो। पृष्ठभूमिमा हामीले जुन देखिरहेका छौँ दुईवटा भवन, चीनबाट उद्धार गरिएका 175 जना नागरिकलाई चाहिँ यही दुईवटा भवनमा राखिएको छ। भवनको एउटा कोठामा 3 जनासम्म राख्ने व्यवस्था गरिएको भए पनि खाटहरूको बीचको दूरी कम्तीमा 1 मिटर राखिएको छ। 18वटा सीसीटीभी क्यामेरा, 8वटा टेलिभिजन, सबै ब्लकहरूमा स्पिकर र 3वटा वासिङ मेसिनको व्यवस्था पनि गरिएको छ। साथै मनोरञ्जनका लागि ब्याडमिन्टन कोर्टदेखि क्यारम बोर्डसम्मको व्यवस्था पनि गरिएको छ। हिँडडुल गर्न प्रोत्साहन गरिएको भए पनि त्यसको समेत निश्चित क्षेत्र र मापदण्ड तोकिएको बताइएको छ। हामी देख्न सक्छौँ क्वारेन्टाइनमा राखिएका नेपाली नागरिकको विभिन्न व्यवस्थापनका लागि नेपाल आर्मी तथा स्वास्थ्य मन्त्रालयका विभिन्न निकायका टोलीहरू खटिएका हामी देख्न सक्छौँ।
अर्को प्रोभिजन हाम्रो 4 जनाको मेडिकल टिम भित्रै छ, जुन चाइना गएर आएको थियो नि, उहाँहरू पनि त्यहाँ छ। अनि 3 जना क्लिनर्सहरू पनि भित्रै हुनुहुन्छ। कसैलाई केही स्वास्थ्य सम्बन्धी समस्या पर्यो भने भित्र एउटा मेडिकलको पाल छ, उहाँहरू त्यो मेडिकल फोन गरेर मेडिकलको पालमा आएर बस्नुहुन्छ। डाक्टर साहबहरू आफ्नो रुमबाट लुगा पुरै फुल सेट पिपी लगाएर मेडिकलको पालमा पुग्नुहुन्छ। अनि त्यसपछि केही समस्या छ भने त्यही एड्रेस गर्नुहुन्छ। बाहिर पठाउने भने हामीले त्यो अनुसारको ब्याकअप पनि राखेका छौँ।
चीनबाट उद्धार गरिएका नेपाली नागरिकलाई क्वारेन्टाइनका लागि खरिपाटीको विद्युत प्राधिकरणमा राखिएपछि यहाँका केही स्थानीयहरू चाहिँ घर छोडेर गएको भन्ने यहाँका केही स्थानीयहरूको भनाइरहेको छ।
त केही हुँदैन, अब मान्छे त्यत्तिकै डराएर छन्, कोही घरै छोडेर हिँड्ने, कोही के गर्ने, कोही बच्चा लिएर माइत जाने, सबैलाई आवश्यक त छ नि। अब मास्नलाई बाटातिर नहिँड भन्छन्, माथितिर नहिँड भन्छन्।
क्वारेन्टाइनका लागि खरिपाटीमा नेपाली नागरिक राखिने भनेपछि यहाँका स्थानीयमा चाहिँ कोरोना भाइरस सङ्क्रमण हुने हो कि भन्ने एउटा त्रास पनि थियो। त्यो त्रास नहोस् र कोरोना भाइरसको बारेमा जानकारी होस् भन्नका लागि विद्युत प्राधिकरणको तालिम केन्द्र अगाडि सहायता कक्ष पनि स्थापना गरिएको छ। क्वारेन्टाइनमा राखिएको नेपाली नागरिकको स्वास्थ्य स्थिति बुझ्नका लागि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले खरिपाटी स्थित तालिम केन्द्रमा अनुगमन समेत गरेका छन्।
सरकार कुरामा होइन काममा विश्वास गर्छ र आन्तरिक रूपमा हामीले गर्न सक्ने तयारीको बारेमा चाहिँ हामीले गरेकै छौँ भन्ने कुरा हाम्रो व्यवहारबाट सबैले अनुभूत गर्नुभएकै छ।
उद्धार गरी क्वारेन्टाइनमा राखिएका नेपाली नागरिकहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड तथा विज्ञहरूको सुझाव अनुसार नै राखिएको बताइएको छ। एभी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, खरिपाटी, भक्तपुर।
हिन्दूहरूको पवित्र पर्व महाशिवरात्रिको पशुपतिनाथ मन्दिरमा तयारी तीव्र पारिएको छ। भगवान शिवको आराधनाका लागि विशेष मानिने सो पर्वका लागि नेपालका विभिन्न ठाउँसहित भारतबाट समेत आउने साधुहरू विशेष आकर्षणको केन्द्र बन्ने गरेका छन्।
हरेक वर्ष शिवरात्रिका लागि हजारौं साधुहरू पशुपति आउने गर्छन्। साधुलाई पर्व समापनपछि दक्षिणासहित विदाईको समेत व्यवस्था छ। गुठी संस्थानले 50 लाख रुपैयाँको हाराहारीमा पर्व मनाउँदैछ भने साधुलाई त्रिदिवसीय रूपमा मालपुवा, खिचडी, दही, फलफुल तथा नगद दक्षिणासहित विदाई व्यवस्था गरेको छ। कालमोचन घाटका साधु सन्तले परम्परा अनुसार साधुको स्वागत तथा विदाई कालमोचन घाटबाटै गरिने प्रचलनलाई यथावत राख्न अनुरोध गरेका छन्। विक्रम सम्वत 1903 को कोत पर्वमा मारिएका भाइ भारदार गाडिएको स्थानमा साधुको पाउ परोस् भनेर कालमोचनमा साधु आउने र विदाई गर्ने प्रचलन रहेको छ। पशुपति विकास कोषका अनुसार पर्व अगावै आएका साधुलाई भागवतानन्द आश्रम, अन्नपूर्ण आश्रम र रणदीप सिंहको नृत्य श्राद्ध भान्सामा भोजन व्यवस्था गरिएको छ। गोस्वाराले साधु सन्तलाई कुनै असजिलो नहोस् भनेर साधु रहेका स्थानमा अनुगमन व्यवस्था पनि मिलाएको छ। कोषका अनुसार धुनीका लागि 45,000 किलो दाउरा ल्याइएको छ। पशुपति र कालमोचन घाटमा साधुको आवागमन चहल पहल बढेपछि त्यहाँ साधु क्रियाकलाप अवलोकन गर्न रमितेको भिडभाड हुने गरेको छ। जिल्ला प्रशासन कार्यालयले यो क्षेत्रमा पर्व अवधिभर मासु र मदिरा बिक्री र सञ्चय गर्न निषेध गरेको सूचना जारी गरेको छ।
रौतहटको मौलापुरमा मधानी महायज्ञ मंगलबारबाट सुरु भएको छ। मौलापुर नगरपालिकाले आयोजना गरेको मधानी महायज्ञ पतौरामा रहेको पुरातात्विक महादेव मन्दिरको प्राङ्गणमा सुरु भएको हो।
जग्गा उत्खनन गर्दा 11औं शताब्दी अघि निर्माण भएका शिव मन्दिर फेला परेपछि स्वदेशी तथा विदेशी पुरातात्विकविदहरूको स्थलगत अध्ययन पश्चात पहिलो पल्ट मधानी महायज्ञको आयोजना गरिएको छ। मधानी महायज्ञको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। महायज्ञको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले मौलापुर नगरपालिकाले आयोजना गरेको यस मधानी महायज्ञले भ्रमण वर्षमा पर्यटन प्रवर्धनलाई समेत टेवा पुगेको बताइन्।
मौलापुर नगरपालिकाले भ्रमण वर्षको सन्दर्भमा यसलाई एक सांस्कृतिक पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्य समेत राखेर कार्यक्रम आयोजना गरेको।
मौलापुर नगरपालिकाले आयोजना गरेको महायज्ञ उद्घाटनका क्रममा मन्त्री, सांसद, प्रदेश सरकारका मन्त्री तथा कलाकारहरूको समेत सहभागिता थियो। महायज्ञमा विभिन्न कलाकारहरूले स्थानीय मौलिकता दर्शने सांस्कृतिक प्रस्तुतिको प्रदर्शन गरेका छन्। कार्यक्रममा बोल्दै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले रौतहट जिल्लालाई मानवीय सूचाङ्कमा सबैभन्दा पछाडि रहेका कारण सरकारले यसको विकासतर्फ ध्यान दिन जरुरी रहेको बताए।
त्यो प्रदेशको ध्यान होस् चाहे सङ्घीय सरकारको ध्यान हो, यो प्रदेश भित्रका रहेका यो जिल्लाका विभिन्न जातीय समुदाय चाहे को अवस्था, चाहे शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, चाहे गरिबीको कुरालाई हेरेर विशेष ध्यान यहाँ पुग्नुपर्छ।
मंगलबारबाट सुरु भएको मधानी महायज्ञ शिवरात्रिसम्म चल्नेछ। 6 दिनसम्म चल्ने महायज्ञमा नेपाल र भारतका गरेर 5 लाख भन्दा बढी श्रद्धालु भक्तजनहरू दर्शन गर्न आउने लक्ष्य राखिएको छ।
सुन्दरी जलमा रहेको मेलम्ची खानेपानी आयोजनाको रिजर्भ वायर निर्माण क्षेत्रमा अलपत्र परेका उपकरणहरू नष्ट हुने अवस्थामा पुगेका छन्। इटालियन कम्पनी सीएमसीले प्रयोग गरेका करोडौं मूल्यका उपकरणहरू लामो समय नयाँ कम्पनीले प्रयोग नगर्दा ती उपकरणहरू नष्ट हुने अवस्थामा पुगेका हुन्।
यो दृश्य राष्ट्रिय गौरवको आयोजना मेलाम्ची खानेपानी आयोजना अन्तर्गत काठमाडौँको सुन्दरी जलमा अल्पत्र परेका उपकरणहरूको हो। करोडौं रुपैयाँ मूल्य पर्ने यी उपकरणहरू नयाँ ठेकेदार कम्पनीले प्रयोगमा नल्याएका कारण अल्पत्र परेका हुन्। इटालियन कम्पनीले प्रयोग गरेका उपकरणहरू नयाँ कम्पनी सिनो हाइड्रोले प्रयोग नगर्दा राज्यलाई करोडौं रुपैयाँ नोक्सानी भएको छ। उपकरण अल्पत्र अवस्थामा पुगेपछि राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले चासो देखाएको छ। समितिले त्यस क्षेत्रमा पुगेर अनुगमन गरी कसको हो र किन अल्पत्र परेको हो भन्ने विषयमा अनुसन्धान सुरु गरेको छ।
यदि ठेकेदारको हो भनेदेखि ठेकेदारले यत्रो घाटा हुँदाहुँदै अझ त्यो उपकरणलाई झन् त्यसलाई ड्यामेज पारेर झन् किन घाटा लागिराखेको छ? होइन, यहाँको स्थानीय मान्छेहरूको भने स्थानीय मान्छेहरूले किन त्यसलाई चाहिँ नि ड्यामेज हुन दिन लाग्नु भएको छ भन्ने कुरा इत्यादि, यो कसको हो र कसको मातहतको यो सामान हो भन्ने कुरालाई राम्रोसित केलाउन हामी यहाँहरूको सहयोगका साथ त्यो कुरा बुझ्न भनेर यो अनुगमन थालेका हौँ।
सरकारले अनुमान गरेको भन्दा धेरै नै लागत बढेको मेलम्ची खानेपानी आयोजना सम्पन्न हुन समेत धेरै ढिला भएको छ। तर आयोजनाका यस्ता महत्त्वपूर्ण उपकरणहरू प्रयोगमा नल्याउँदा अझै पनि लागत बढाउने काम भइरहेको प्रति समितिले शङ्का व्यक्त गरेको छ।
सरकारले के गरिराखेको छ र यी विभिन्न यस्ता समस्याहरू खानेपानी जस्तै यी समस्याहरू हामीले सरकारलाई अवगत गराएर उसलाई चाहिँ नि निर्देशन दिने काम हामीहरूले गर्ने गर्छौँ।
मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गबाट आएको पानी सुन्दरीजलमा रहेको रिजर्भ ट्याङ्कीमा खसालेपछि मात्रै काठमाडौँमा वितरण गरिनेछ। आयोजनाको हालसम्म 94% भौतिक प्रगति भएको र 27 अर्ब 94 करोड रुपैयाँ खर्च भइसकेको जनाइएको छ। आयोजनामा गत वर्ष इटालियन कम्पनी सीएमसीले छाडेपछि सरकारले पुनः चिनिया कम्पनी सिनो हाइड्रोसँग गत असोजमा 1 महिना 15 दिनभित्रमा काम सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। तर सिनो हाइड्रोले यी उपकरणहरू प्रयोगमा नल्याई नयाँ उपकरण प्रयोग गरिरहेको छ।
सुनसरीको रामधुनी नगर क्षेत्रका कतिपय स्थानका बासिन्दाहरू अहिले पनि आइरन मिश्रित पानी पिउन बाध्य भएका छन्। पानीको पर्याप्त स्रोत नभएका कारण अस्वस्थकर पानी पिउन स्थानीय बाध्य भएका हुन्।
सुनसरीको रामधुनी नगरको बजार क्षेत्र तथा आसपासका केही ओडामा ट्युबवेलबाट पानी आउँदैन। आउने क्षेत्रमा समेत आइरनको मात्रा आवश्यक भन्दा बढी हुने गरेको छ। बढ्दो मानवीय चापसँगै खानेपानीका लागि पाइपलाइन विस्तार हुन थालेपछि रामधुनी क्षेत्रमा पानीको स्रोतको अभावको स्थिति छ। पानीमा मिसिएर आउने आइरन प्रशोधन गर्ने उपकरण अभावका कारण पनि स्वच्छ पिउने पानी वितरणमा कठिनाई भइरहेको छ।
समिति र डिभिजनको अहिले राम्रो कोअर्डिनेसन छ। हामी पनि त्यत्तिकै धाइरहेको छौँ, उहाँहरूले पनि त्यत्तिकै इन्ट्रेस्ट लिइरहनु भएको छ र हामी पनि घचघचाइरहेको छौँ। तर अब उहाँहरूसँग पनि साधन स्रोतको सीमितताले गर्दाखेरि हामीलाई भने जस्तो हाम्रो आकाङ्क्षा इच्छा र यहाँको उपभोक्ताहरूको आकाङ्क्षा इच्छा अनुसार चाहिँ अलिक पुग्न गाह्रो गाह्रो भइरहेको छ।
आर्सेनिक युक्त खानेपानीको चर्को समस्या देखिएपछि झुम्का खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत 775 धारा वितरण गरिएको छ। खानेपानी उपभोक्ता समितिले वितरण गर्दै आएको पानीमा समेत आइरन पाइएपछि खानेपानी डिभिजन इटहरीको सहयोगमा सुधारको काम अघि बढिरहेको छ।
बोर्डिङ थप्ने र त्यसै गरेर हाम्रो ट्रिटमेन्ट प्लान्टलाई फेरि थप क्यापासिटी प्रदान गर्ने र त्यसलाई इफिसियन्ट बनाउने आइरनको मात्रा चाहिँ न्यूनमा राख्ने, स्ट्यान्डर्डमा राख्ने हामीले प्रयास गर्दैछौँ र कार्यक्रम र बजेट मार्फत पनि त्यही निर्माणमा हामी लागेका छौँ।
खानेपानी डिभिजन कार्यालयका अनुसार रामधुनीवासीलाई स्वच्छ, सफा र शुद्ध पानी वितरणका लागि सुधार विस्तारका लागि 16 करोडको लागतमा काम भइरहेको छ। 4 वर्षभित्र सम्पूर्ण काम सक्ने गरी अहिले धमाधम काम भइरहेको कार्यालयले जानकारी दिएको छ।
रामधुनी डिप बोरिङको यसको 16 करोडको जम्मा हाम्रो प्रोजेक्ट हो।
रामधुनी नगर क्षेत्रको खानेपानीलाई स्वच्छ र व्यवस्थित बनाउन प्रशोधन केन्द्र, भरपर्दो फिल्टरिङ प्लान्ट निर्माण अघि बढेको हो। त्यसका लागि खानेपानी ट्याङ्कीको निर्माण भने पूरा भइसकेको छ।
नयाँ निर्माण भएको ट्याङ्की समेत सुचारू भए पश्चात यो क्षेत्रमा बढ्दो सहरीकरणसँगै बढेको पानीको माग पुरा हुने देखिन्छ भने अर्कोतर्फ लामो समयदेखि अत्यन्तै आइरनयुक्त पानी पिउन विवश यस झुम्का क्षेत्रका सर्वसाधारणले अत्यन्तै गुणस्तरयुक्त स्वच्छ पिउने पानी पाउने अवस्था देखिन्छ। एबी न्युज खबरका लागि सहकर्मी कृष्ण भट्टराईको साथमा सचिन पोखरेल, झुम्का, सुनसरी।
बाँकेको खजुरा गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि निशुल्क औषधि उपचार सेवा दिन थालेको छ। सबै ओडामा शिविर सञ्चालन गरेर गाउँपालिकाले वृद्धवृद्धालाई औषधि उपचार उपलब्ध गराएको हो।
बाँकेको खजुरा गाउँपालिकाले ज्येष्ठ नागरिकलाई घर दैलोमै औषधि उपचार सेवा दिन थालेको हो। विशेषज्ञ चिकित्सक सहितको टोलीले गाउँपालिकाका सबै वडामा पुगेर औषधि उपचार गर्ने गरी गाउँपालिकाले शिविर सुरु गरेको हो। वडा नम्बर 1 को राधापुरमा सञ्चालित शिविरमा आएका वृद्धले शिविरले टाढा जान नसक्ने उमेरका मानिस लाभान्वित भएको बताए।
सबैलाई यस्तै सेवा पुर्याउन् अनि जस्तो हामी जस्तो चल्न नसक्ने मान्छेहरूलाई सेवा पुर्यायो भने राम्रो होला अनि भन्ने यही सोच्छु मैले र यही भन्छु म।
शनिबार वडा नम्बर 1 को राधापुरबाट सुरु भएको शिविर 10 गतेसम्म खजुरा गाउँपालिकाको 8वटै वडामा सञ्चालन हुनेछ। शिविरमा 3 चिकित्सक सहित गाउँपालिकाको स्वास्थ्य टोली नै खटिएको छ। शिविरमा ज्येष्ठ नागरिक भत्ताको प्रमाणको आधारमा शिविरमा स्वास्थ्य परीक्षण गर्नुका साथै रक्तचाप र मधुमेह लगायतको औषधि समेत निशुल्क वितरण हुनेछ।
हामीले ज्येष्ठ नागरिक जुन गाउँपालिकाबाट वृद्ध भत्ता बुझेको कागज लिएर आउनुहुने आमा बुवा सम्पूर्णलाई चाहिँ हामीले यहाँबाट सेवा सुविधा दिन्छौँ र सेवा सुविधामा ब्लडमा चाहिँ हामीले ब्लड सुगर हामीले टेस्ट गर्छौँ र त्यसपछि अनि प्रेसर र सुगरको चाहिँ हामीले स्पेसल्ली उहाँहरूलाई 15-15 दिनको मेडिसिन दिन्छौँ।
गाउँपालिकाले विगत 2 वर्षदेखि नै ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता लगायतका सुविधा घर दैलोमा नै उपलब्ध गराउँदै आएको छ। औषधि उपचारबाट वञ्चित रहेका उनीहरूलाई घर नजिकै प्रभावकारी सेवा दिने उद्देश्यले यो पटक शिविर सञ्चालन गरिएको गाउँपालिकाले जानकारी दिएको छ।
स्वास्थ्य शिविर चाहिँ ज्येष्ठ नागरिकहरूको लागि हो। त्यसमा चाहिँ अब फ्री ज्येष्ठ नागरिकहरूलाई सेवा सुविधा होस् भनेर चाहिँ खजुरा गाउँपालिका अन्तर्गत यो चाहिँ कार्यक्रम हो। यसमा चाहिँ 3 वर्ष निरन्तर भइसक्यो। हामी स्थानीय सरकारको अनुभूति दिनको लागि चाहिँ यो शिविरहरू चाहिँ चलाइरहेको।
राधापुरबाट सुरु गरिएको शिविर फागुन 10 गते रनियापुरमा पुगेर समापन हुनेछ। राधापुरमा सञ्चालन भएको शिविरमा 107 महिला र 49 पुरुष गरी 156 ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरिएको छ। शिविरमा 90 वर्ष उमेर पुगेका 3 जना वृद्धले समेत स्वास्थ्य परीक्षण गराएका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। यति बेला देशका पश्चिमी क्षेत्रका साथै पूर्वी र मध्य पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:38 भयो भने सूर्यास्त साँझ 5:56 हुनेछ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। विविध कार्यक्रम गरी आज 70औं प्रजातन्त्र दिवस मनाइँदै टुडीखेलमा विशेष कार्यक्रमको आयोजना। समृद्धिको यात्रामा अवरोध गर्न खोजिएको प्रधानमन्त्रीको गुनासो, सबै अप्ठ्यारा चिरेर अघि बढ्ने दृढता।
नकारात्मक प्रवृत्तिको अवरोध पनि सहन पर्छ।
सुर्खेतको सिमतामा सुरक्षित खानेपानीयुक्त अभियान सुरु, 5000 भन्दा बढी घरलाई स्वच्छ पानी उपलब्ध गराउने योजना।
मोडल भिलेजका रूपमा विकास गरी अगाडि बढेका छौँ।
चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2000 नाग्यो, 75,000 भन्दा बढी संक्रमित। र च्याम्पियन्स लिगमा बोरुसिया डर्टमुन्डद्वारा PSG पराजित, एथलेटिको मड्रिडले लिभरपुललाई हरायो। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।